भुसलटारी
चिसो पानी कताबाट ल्याउने, तातो कताबाट ल्याउने? चिसो त मुलाबा आयो भने आइजाला, तातो त डरम्बा पानी घामले तातिहाल्छ।
कृषि समूहको कागती खेतीलाई हामी अहिले गोडमेल मलजलको गर्ने प्रक्रियामा छौँ।
जेठमास जति भए पनि चिसै राम्रै।
अहिले यो यसरी सामान्य मैले बोटहरू यहाँबाट देखाएँ। यहाँनिर यो कर्मचारीहरूको आवास गृह बनाइएको छ। त्यहाँ एउटा सानो स्टोर रुम जस्तो यो पुरानो घरलाई पनि हामीले त्यसरी नै प्रयोग गरिएको छ। त्यहाँ दुईजना भाइहरूले त्यसलाई टोयलेट बनाउने कामहरू गर्दै हुनुहुन्छ। र यता चाहिँ नि अर्को दुईजना, तिन माथि चारजना हुनुहुन्छ, यता दुईजना हुनुहुन्छ। यसरी यो कामहरू गर्दै हुनुहुन्छ। यसरी यो गोडमेलहरू चल्दैछ। यहाँ यो बिरुवालाई वरिपरि यसरी मल हालेर पानी दिएर यो मललाई चाहिँ नि राम्रोसँग भिजाइदिन सक्यो भने राम्रोसँग कुहिएला भनेर यसरी चाहिँ नि यो पानीहरू दिइएको छ। वरिपरिबाट पाँका गरिरहेको छ। यो दुईवटा धारोबाट दिएको छ। यसबाट एउटा धारोबाट यो मललाई भिजाइएको छ भने यो अर्को धारो चाहिँ यहाँ फेदबाट यसरी पानी बगिरहेको छ। यसरी यो दुईवटा धारोले पानीहरू दिइरहेको छ। त्यस्तै गरी यहाँ हाम्रो खले भाइ हुनुहुन्छ, वरिपरि काट्दै खन्दै हुनुहुन्छ। यसरी यो जम्मै काँसको जरा सधैँ बलियो भएर खन्न गाह्रो भयो भन्दै हुनुहुन्छ। यसलाई यसरी गोडमेल चलिरहेको छ। सबै झारहरू उखालेर यो मललाई यसरी छोपेर त्यस पछाडि पनि यो त्योभन्दा यतातिर पनि खन्ने है।
हजुर
यहाँदेखि त्यो एक कोदाली जस्तो छ फेरि ठिक छ, हो त्यति जति काटेर फेरि यो मललाई चाहिँ एकदम राम्रो सुरक्षित गराएर गर्ने गरिएको छ।
खुन्छु म, मेरा गोडाफुडो यति भरि काट्छु म।
र यसरी नै यो पानीले यसलाई भिजाएर छोडिसकेको छ। त्यस्तै गरी यसलाई पनि पानीले भिजाइसकिएको छ। यो बोटलाई, यो 2.5 वर्षको बोट हो। यो बोट यतिको छ भने यो बोट यस्तो छ। अब यो एउटै बिरुवा एकैचोटि रोपेको भनेको भने नहुँदो रहेछ। एकैचोटि रोपेको बिरुवा एउटा गति यस्तो अवस्था छ भने एउटा बिरुवाको अवस्था यस्तो छ। यसरी पानी दिइएको छ। यसलाई पुरै यो भिजाउने कामहरू भएको छ। अब मैले पनि यहाँ पानी भिजाउने काम गरिरहेको छु। सबै पानी हाल्ने कामहरू अब मैले गरिरहेको छु। एउटालाई यहाँ यसरी राखियो भने फेरि अर्को धारोलाई पनि यसरी लिएर आएर यसको बिचबाट दिइयो। हामीसँग यहाँ दुईवटा धाराहरू एभाइलेबल भएको कारणले यसरी चाहिँ पानी दिइएको छ। एउटा यो फेदबाट वरिपरिको जरालाई चिस्यान दिइएको छ फेदबाट भने एउटा चाहिँ नि यो मललाई भिजाएर जराको टुप्पाहरू यहाँसम्म आइसकेको छ भन्ने अनुमानित गरिएको छ। र यसरी यो कामहरू गरिएको छ। यसलाई यसरी चाहिँ नि त्यो मल हालेभन्दा बाहिरतिर फेरि सर्लक्क त्यसरी एक कोदालो बराबर खनेर वरिपरिबाट ल्याइएको छ। यसरी झारहरू पनि केलाउँदै फाल्दै यसरी गर्नुभएको छ। ए त्यहाँ हिलो भएछ है। ल ठिक छ, पानी अलि बढी भएछ, ठिक छ। यसरी वरिपरिबाट फेरि पुरै खनेर यो मललाई ढाक्ने काम गरिएको छ। यो थोपा सिँचाइको पाइप चाहिँ यहाँ यसरी लत्रिरहेको छ। यो थोपा सिँचाइ त्यति प्रभावकारी भयो जस्तो लागिरहेको छैन, खर्च चाहिँ ठुलै हुने रहेछ। यो राज्यले पनि थोपा सिँचाइलाई भनेर पैसा दिने, अब यसरी म्यानुअली गर्छु भन्दाखेरि चाहिँ नि सहयोग नगर्ने, यो पनि अलिकति नमिल्दो जस्तो देखिएको छ। यसरी वरिपरिबाट खनेर यो अवस्था गरिएको छ। बिरुवा अहिले यो हिउँदको मौसममा यस्तो अलिकति पहेँलो पनि देखिएको छ। यस्तो अवस्था छ। अब यही प्रक्रियामा यसरी नै यो बिरुवाहरू सबै चाहिँ नै गोडमेल हामी गर्दैछौँ। यसरी माथि पनि काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ। अनि सुन्दर खास्टे ताल यहाँबाट देखिएको छ। बोटहरूको अवस्था यस्तो छ। यो प्राकृतिक रूपमा पनि अत्यन्तै सौन्दर्य स्थान छ। खास्टे ताल हेर्नुहोस्, यसरी कति राम्रो सुन्दर वातावरण देखिएको छ। यो खास्टे ताल माथि यसरी कागतीका बिरुवाहरू कति सुन्दर देखिएका छन्। र हाम्रो यो करिब 120 रोपनी जग्गामा हामीले यसरी खेती गरिएको छ। यहाँदेखिबाट तपाईँले यो देख्न सक्नुहुन्छ। यो भागहरू उता माथिसम्मको भागहरूसम्म पनि यही हाम्रो कागती खेती हो। यहाँहरूले यति हेरेर सहयोग गरिदिनु भयो, यसको लागि धन्यवाद।